नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। केही समयदेखि फ्रन्टलाइन नेपाल युट्युब च्यानल धेरै नै चर्चामा छ। आज भने म नरेन्द्र रौलेको ठाउँमा उपस्थित भएको छु। आज म भाग्य नेउपानेले फ्रन्टलाइन नेपालमा एकजना पूर्वका चर्चित, पूर्वमा धेरै नै पहिले पूर्व खानुभएका हास्य कलाकार, अहिले नेपाल टेलिभिजनदेखि लिएर कान्तिपुर टेलिभिजनमा उहाँको धेरै प्रोग्रामहरू छ। आज हामीसँग हुनुहुन्छ सुजन ढकाल। उहाँको एउटा प्रतिभा चाहिँ नाकबाट विभिन्न गीतहरू, नेपाली गीत गाउनुहुन्छ, त्यो प्रतिभा लगायत विभिन्न छन्। तपाईँहरू हेर्दै गर्नुहोस् फ्रन्टलाइन नेपाललाई अनि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। स्वागत छ सुजनलाई फ्रन्टलाइन नेपालमा।
Thank you sir.
के छ नि पछिल्लो दिनहरू काठमाडौँ आएको पनि 2-3 महिना भयो, लोकप्रियता पनि धेरै माथि पुगिसकेको छ, कस्तो चलिरहेछ?
एकदमै राम्रो अनि रमाइलो छ।
के छ अहिले कलाकारिताको स्थान कहाँ पुगिसक्यो? 2 महिना 3 महिना अगाडि प्रवेश गरेको सुजन माथि पुगिसक्यो भन्ने चर्चा त धेरैमा छ नि।
त्यस्तो धेरै चर्चा त होइन, राम्रै हुँदैछ, गर्दैछु। सङ्घर्ष र दुःख त जति नै ठुलो भएपछि गर्नै पर्छ। म पनि त्यही दुःख र सङ्घर्षमै हिँडिरहेको छु।
तपाईँ पूर्व मोरङबाट आउनुभएको, पूर्वतिर त तपाईँहरू धेरै चर्चित हुनुहुन्थ्यो। काठमाडौँ आएपछि 2 महिना भइसक्यो, 2-3 महिना 4-5 महिनै भइसक्यो होला। कुन स्थानमा आउनुभएको छ? पूर्वतिर त हामीले खाएको थियौँ हास्यमा, काठमाडौँ आएपछि चाहिँ हामी जेरै रहेछौँ, के कस्तो लागिरहेछ?
मलाई कस्तो लाग्छ भने पूर्वमा हामीले गरिरहेको थियौँ, गर्दै थियौँ। पूर्वमा प्रायः जसो घर बस्ने फुर्सद हुँदैन थियो। जब काठमाडौँ छिर्यो, काठमाडौँ छिरिसकेपछि पूर्व भनेको काठमाडौँदेखि भेली बाहिर भनेको एउटा कुवा रहेछ। त्यहाँ भ्यागुता जति उफ्रे पनि त्यही कुवाको कुवा नै हुन्छ। त्यही भएर काठमाडौँ आउनुपर्छ भन्ने चाहिँ सिकियो यहाँबाट।
अब तपाईँको प्रतिभामा जान्छु। तपाईँ नाकबाट चाहिँ धेरै राम्रो बजाउनुहुन्थ्यो। केही समय अगाडि मैले एउटा इन्टरभ्यू लिएको थिएँ। आज फ्रन्टलाइन नेपाल कस्तो लागिरहेछ? फ्रन्टलाइन नेपाल नरेन्द्र लौलेको एकदम चर्चित यो युट्युब च्यानल हो। तपाईँले पहिले हेर्नुहुन्थ्यो हुँदैन थियो यो च्यानल?
मैले त्यही पहिलोचोटि नाम सुनेको हो, तर एकदम धेरै चलेको रहेछ यो च्यानल। मलाई चाहिँ थाहा थिएन, म नयाँ नयाँ भएर पनि होला, त्यही भएर पनि म प्रायः भिडियोहरू हेर्ने गर्दिनँ थिएँ, तर अब चाहिँ हेर्ने गर्छु। एकदम धेरै चलेको रहेछ।
छोटो समयमै 38,000 माथि सब्सक्राइब गरिदिनु भएको छ यो च्यानललाई। भिडियोहरू धेरै ट्रेन्डिङमा आउने च्यानल हो। ठिकै छ, तपाईँको प्रतिभातिर जाउँ। तपाईँ नाकबाट एकदमै मिठो बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ है, त्यो चाहिँ सुन्नै पर्छ, किनकि फ्रन्टलाइनको दर्शकहरूलाई पनि एकचोटि त्यो जाओस् न। एकदमै मिठो छ। यही नाकबाट बजाएको अन्य अन्य हुन्छन्, जस्तै मिठो मिठो गीतहरूको पनि तपाईँ झिक्नुहुन्छ। अब यो त सुनियो, दर्शकहरूलाई अलिकति अपुरो लाग्न सक्छ क्या, धेरै मिठो बजायो छोटो बजायो भन्ने पनि लाग्न सक्छ। अर्को पनि एउटा छोटो सुन्नु पर्ला। कुन गीत हो भनिदिनु पर्यो? अघि रूपै मोहनी थियो होइन, अहिले यो चाहिँ
अघि रूपै मोहनी थियो, उकाली चढौँला ओह्राली झरौँला।
उमेश सतान मलिना सतान है।
हजुर हजुर,
हुन्छ, एकदमै मिठो छ। अब यो त सुजनको एक्स्ट्रा प्रतिभा हो, कलाकारिता आफ्नो ठाउँमा छ। अब हाम्रो दर्शकहरू फ्रन्टलाइन लिएर हेरेर बस्नु, जो जसले हेर्नुभएको छ नि, पाँडेको आवाजमा स्वागत गर्नु पर्यो हाम्रो दर्शकहरूलाई।
कठै बोरा लोइ लोइ के छ सन्चै हुनुहुन्छ होला होइन? यो फ्रन्ट नेपाल हेरेर सम्पूर्ण दर्शक जति बस्नु भएको छ नि सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते छ है त। तर आज भोलि सम्पूर्णले युट्युब च्यानल धेरै खोल्नु भएको छ, तर यो जति राम्रो च्यानल चाहिँ कुनै पनि देखा छैन यो पाँडेले। त्यही भएर भइसके तपाईँहरूले भिडियो हेर्न नछुटाउनु होला। यति छुटाउनु भएको छ भने तपाईँहरूलाई म काठमाडौँको जल खुवाउँछु है त।
एकदमै मिठो छ यो भयो पाँडेको। तर सुजन भनेको धेरै धेरैको क्यारिकेचर सक्ने हो होइन, अन्य अन्यको पनि सुन्नुपर्छ। कसको सुनाउनुहुन्छ आज?
हुन्छ, जति भ्याइन्छ त्यति गरौँ न। अब यसको त्यसको भन्दा पनि कसकोबाट सुरु गरौँ?
अब म सोधौँ भन्दा पनि तपाईँले भनिदिनु पर्यो। तपाईँले मनपर्ने एउटा मलाई यसको क्यारिकेचर गर्दा चाहिँ एउटा आनन्द आउँछ, कुनै छ?
हुन्छ, धुर्मुसेकोबाटै सुरु गरौँ। सीताराम कटेल, उहाँको कामहरू अहिले एकदमै धेरै राम्रो राम्रो कामहरू आइरहेको छ। देशमा कसैले गर्न नसकेको कामहरू गरिराख्नु भएको छ। उहाँलाई सलोट हान्दै उहाँको बोली एकचोटि। अब मलाई त पुरै के लाग्छ भने नि welcome to the good night गरिदिन्छु। के त म त मर्छु कि क्या हो?
अब यही स्वरमा त पुरै एउटा गाना हानिदिनु पर्यो के त, जब चल्छ तिम्रो काखीको गन्ध हरर हरर, अनि हुन्छ हाम्रो दाजुको पुरै नाकै बन्द भन्ने गीत नै पुरै ठ्याक्कै। Welcome to the good night.
एकदमै एकदमै राम्रो छ, एकदमै राम्रो छ। पूर्वबाट आएर क्यारिकेचरमा अहिले धेरै हुनुहुन्छ होइन, तपाईँहरू यस्तो क्यारिकेचर गर्ने अहिले धेरै इन्टरभ्यू लिन्छौँ हामीले पनि होइन। कस्तो लाग्छ यो कम्पिटिसन छ नि तपाईँहरूको क्यारिकेचर गर्नेको नि, कस्तो लाग्छ आफूलाई कुन स्थानमा पाइएको छ?
मलाई कस्तो लाग्छ भने रुचाउनु त दर्शकले सबैलाई रुचाउनुहुन्छ, सबैको ए टु जेड मिल्छ, सबैको राम्रो हुन्छ। मेरो पनि कति मान्छेले मन पराउनुहुन्छ, सबै मान्छेले राम्रै गर्नुहुन्छ, राम्रै गर्दै जानुहुन्छ। तर मलाई यो कम्पिटिसन भन्दाखेरि अब कहिले यति गर्छु कहिले उति गर्छु भन्छन्, त्यस्तो त लाग्दैन। अब गर्दै जाँदा कति गरिन्छ त्यो भन्नुभन्दा पनि गरेर देखाउनु चाहिँ मेरो लागि उचित कुरा हो।
अब काठमाडौँ प्रवेश गरेर कलाकारितामा दुःख चाहिँ कतिको छ? अब तपाईँ यहाँ प्रवेश गर्नुभयो, यहाँको दुःख पनि होला नि त, एउटा कलाकारिता बन्न, एउटा यहाँबाट आउने आय स्रोत, यहाँको महँगी, काठमाडौँभित्रको महँगी आफैमा महँगो छ होइन। अब कस्तो लागिरहेछ काठमाडौँमा कमाइको हिसाबले त अलिकति अहिले नयाँ हुनुहुन्छ, तर बाँच्नको लागि कति गाह्रो भइरहेछ?
बाँच्नको लागि पूर्व हेरी आफ्नो स्थान हेरी त बाहिर बस्दा त एकदमै गाह्रो हुन्छ जुनै ठाउँ बस्दा पनि मान्छेलाई। तर काठमाडौँमा सामान महँगी भन्दा पनि यहाँको बसाइ महँगी, खुवाइ पियाइ महँगी, यहाँको धुलो धुवाँ होइन, यहाँको यो गाडीको यो के अरे हुन्छ नि अलि जाम, ट्राफिक जाम, यसले गर्दा पनि मान्छेलाई धेरै असर परेको छ, धेरै गाह्रो छ बाँच्नलाई। आउने बित्तिकै पूर्वको मान्छेले केही गर्न नसक्दो रहेछन्, त्यही भएर धेरै सङ्घर्ष र दुःख गर्नु पर्दो रहेछ। अहिले पनि दुःख र सङ्घर्ष गरिरहेको छु म, गर्दैछु र गरिरहने नै छु सर।
यो निरन्तरता हुनेछ, तपाईँको क्यारिकेचर सुन्नुपर्छ होइन। अर्को एउटा सुनौँ न त, कुन सुनाउनुहुन्छ?
अब हाम्रो देशको नेताहरूपट्टि जाउँ न, केपी शर्मा ओली।
होइन, आज मलाई बडो ताजुक लाग्छ। पहिले भन्ने गर्थे नि, हुटी ट्याउले आकाश ठेक्न सक्दैन भने चाहिँ कुनै नेताहरूले केही गर्न सकेका छैन। गर्नको लागि त हाम्रो प्रचण्ड कमरेडले पनि केही गर्न सक्नुभएको छैन। वाम सङ्गठनमा लडिसक्नु भएको मान्छे मेरो खुट्टा तानेर माथि आउनुभयो। त्यही भएर म भन्ने गर्छु, मैले एकचोटि भनेको थिएँ नि, चिनबाट पानी जहाज रेल ल्याइदिन्छु भनेर म ल्याउने नै छु, ल्याइराख्ने छु र नेपाली हाम्रा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ म रेल चढाउने छु हाम्रो नेपालमै भन्ने मेरो मान्यता छ।
भनेपछि क्यारिकेचरमै भए पनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले, तपाईँ पनि पूर्वकै हुनुहुन्छ, रेल आउने पक्का भयो तपाईँको?
हजुर हजुर, पक्का।
अब अर्को नेताहरूकै जाउँ न त, कसको सक्नुहुन्छ अरू नेताहरूको?
गर्दै जाऊँ न। शेरबहादुर देउवा।
ल है, तपाईँहरूलाई भन्न खोज्नुभएको कुरा के हो? चाहिने मलाई चाहिँ पूर्वको लडा नै तपाईँहरू माथि पुग्ने, अथवा तपाईँहरूको यो के छ षड्यन्त्र? हामीलाई पनि माथि उठाउनु पऱ्यो नि त। तपाईँहरू यो केपी शर्मा ओली अनि तपाईँहरू यो प्रचण्ड कमरेड माथि उठ्ने अनि हाम्रो पार्टीलाई तपाईँले भुइँमा सुताउने, यस्तो के हुन्छ? हाम्रो पनि नाम लिनु पऱ्यो नि त, हामीलाई पनि के गर्नु पऱ्यो? यसो हाम्रो पनि इन्टरभ्यू लिन आउनु पऱ्यो नि त। भला यो मान्छेहरू यो कलाकारको मात्रै इन्टरभ्यू लिउने, अनि केपी शर्मा ओलीज्यूले हँसाउनु भयो भनेर उहाँको मात्रै इन्टरभ्यू लिने, हाम्रो नलिने।
यो शेरबहादुर देउवाको। अन्य कलाकार, अन्य नेताहरू हामी कन्टिन्यू सुनाउँदै जाउँ होला तपाईँको प्रतिभा होइन त?
रामचन्द्र पौडेल।
चाहिने के लाग्छ भन्दा चाहिने मलाई पनि चाहिने हाम्रो पार्टीले गर्दा चाहिने केही गर्छु भन्ने चाहिने सोच थियो, चाहिने प्रधानमन्त्री हुने ठुलो सपना थियो। चाहिने यो नेताहरूले चाहिने के गर्छन् गर्छन् प्रधानमन्त्री खान नदिने भए भन्ने मलाई लाग्छ। चाहिने यो हाम्रो बिगार्ने हाम्रै देशका ठुला टाउके हुन्, चाहिने अलि सानो भएर बस्दा पनि चाहिने काम चाहिँ अब यो हाम्रो प्रधानमन्त्री नखाइने पऱ्यो यसपालि।
त्यसै गरी अर्को नेता उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, सुशील कोइराला।
अब मलाई के लाग्छ भन्नुहुन्छ भने आज म जहाँ जस्तो भए पनि हाम्रो देशमा राम्रो काम गर्दै जानु, म भएको थिएँ भने तपाईँहरूलाई राम्रो काम गरिदिन्थेँ। हाम्रा देशका युवाहरूलाई म विदेश जान दिँदैन थिएँ, म देशमै केही रोजगारी लगाइदिन्थेँ। यसो टाइम मिल्छ भने हाम्रोतिर पनि इन्टरभ्यू लिन आउँदै गर्नुहोस्।
त्यसै गरी अर्को नेता प्रचण्डे, उहाँको चाहिँ पुरै हाउभाउ।
मुनि निश्चित रूपमा भन्नुपर्दा मुनि आज भोलि चाहिँ हामीले पनि के गर्छौँ भन्ने मलाई लाग्छ, तर हामीलाई पनि हजुरहरूले साथ र सहयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। हाम्रा देशका सम्पूर्ण नेताहरूले त केही गर्नुहुन्छ, तर हामी तपाईँहरूको युवाहरूको हामीलाई पनि खाँचो छ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि देश युवालाई नै दिन्छु जस्तो लागिरहेछ। कोही हुनुहुन्छ भने हात उठाउनुहोस् अहिले नै।
भनेपछि कमेन्टमा गएर हात उठाए भयो होइन त यो भिडियोको होइन त? ठिकै छ। अब नेताको यति नै गरौँ होला होइन। चर्चित नेताहरू पसिसक्नुभयो, स्वर्गीय सुशील कोइराला समेत पसिसक्नुभयो होइन। अब कलाकारतिरै जाउँ। अग्रज कलाकारहरू को कसको सक्नुहुन्छ? तपाईँले दिलीप रामाजीहरूको पनि कता कतै सुने जस्तो लाग्यो, त्यो सक्नुहुन्छ?
हजुर हजुर सकिन्छ। सुरुमा हाँस्य व्यङ्ग्यतिर जाउँ। माग्ने बुढो केदार प्रसाद घिमिरे सरको। बच्चा चा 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 ला या जय बारीको पत्ता पुऱ्याइदिन्छ नि थाहा पाउलास्। हेर्नुहोस् बाबु, यहाँ एउटा कार्यक्रम चलिरहेको छ, यसो आउनु पर्यो है त। उहाँको पुवाक्क मुखमा हान्नु जस्तो, पुवाक्क मुख हान्नु जस्तो, ए जिरे यहाँ आइज। आज रुपै मोहनी फिल्म हेरेर आएको थिएँ, त्यहाँको पनि यसो गरौँ कसको गर्दो रहेछु तपाईँहरूले चिनिहाल्नुहुन्छ। या रुपै मोहनी फिल्म त पुरै राम्रो छ है, हेर्नुपर्छ है। है है दिपाश्री तिमी पनि आऊ है, सँगै जानुपर्छ है। यो 70 गते, 70 गतेको।
यो चाहिँ शत्रु गते होइन, अब ठिक छ। अब अर्को
त्यसै गरी हिरोहरूपट्टि जाउँ।
हजुर
हिरोहरूपट्टि राज समाल।
छैन तपाईँहरूलाई भन्न खोज्नु भएको कुरा के हो? छैन बहिनी, मैले तिमीलाई हुर्काएँ, छैन बढाएँ, छैन पढाएँ, अहिले छैन तिमीले आफ्नै आमालाई छैन थुकेर गयो। छैन आफ्नो रीतिरिवाज सिक्नुपर्छ बहिनी।
राज समाल। दिलीप रायमाझी। अब हेर्नुहोस् है बाबा, मैले तपाईँलाई भनेको थिएँ नि तपाईँको भाजी मलाई दिनुपर्छ है, म तपाईँको भाजी बेगर बाँच्नै सक्दिनँ। तर एउटा कुरा बाबा, म तपाईँलाई धेरै माया गर्छु, तपाईँको भाजीहरूसँग दिनुभयो भने म विष खाएर मरिदिन्छु है बाबा।
दिलीप रामाजीको भयो। अन्य कसको?
दिलीप रायमाझी। सुनिल थापा।
भाइजा, मैले तिमीलाई धेरैचोटि सम्झाइसकेको छु कि पैतृकको जेरियरको जग्गामा गएर खुट्टा नटेक्नु भनेर। अब एकचोटि हाम्रो एरियामा आएर थर्कायो भने तिम्रो हात खुट्टा भाँचेर कुकुरलाई दिन्छु।
निर्सा।
मलाई एकचोटि सोधेको भए नाथे दुई कौडीको केटाले मेरो नामको पहल पाउनुभन्दा अगाडि त्यसको कवाज मेटाइदिन्थे। म मान्छे पनि मोटै छु, मलाई कवाज पनि मोटै चाहिन्छ।
भस्मे डन। आमामा सेन्सम मान्छे ला भन्दै ल, ओइ पशुपति आज त मरो यार, आमामा पुरै दुःख लागेको छ यार मलाई त। भस्मे डन के अर्को, धेरै चुलबुल नगर के चुलबुले, हामीलाई पनि थाहा छ कहाँबाट के गर्ने भनेर, धेरै चुलबुल चुलबुल नगर, इङ्ग्लिस फ्याक्टर।
यो भयो छड्के फिल्मको होइन।
त्यस्तै छ। हजुर, छड्के फिल्मको।
सुजन ढकालको प्रतिभा त धेरै नै छ। हामीले सुरुवातमै तपाईँको नाकबाट मादल सुन्यो, त्यस पछाडि विभिन्न नेतादेखि लिएर कलाकारहरूको क्यारिकेचर सुन्यो। अब सुजन ढकाल यतिमै सीमित छैन, अब तपाईँले जनावरहरूको आवाज पनि झिक्नुहुन्छ होइन? अलिकति सुन्नु पर्ला, यो भिडियो अलिकति अपुरो हुनसक्छ है, जनावरको आवाज सुनिएन भने के के आउँछ अलिकति भनिदिनुहोस् न।
ठिकै छ। सर्वप्रथम जनावरको भन्दा नि हास्य कलाकारतिर जाउँ। हास्य कलाकार गरेपछि जनावर गर्छु। देशको एकदम चर्चित हास्य कलाकार भद्रगोलको जिग्री। अपुई पाँडे सोल्टी नबोल ल, म तँलाई मोरङको चियापत्ती खुवाउँछु, चुप लाग ल। यसरी बोल्नुहुन्छ। जनावरपट्टि जाउँ।
हजुर
जनावरपट्टि कुखुराको जस्तै भाले भर्खर कोरो कराउँदै, ए भर्खर कराउँछ नि त्यो।
हजुर।
कागको। जनावरहरूको
जनावरको सकिहाल्यो। म अलिकति सोध्छु, यो काग कराउँदा कुखुरा कराउँदा घाँटीमा के दुख्ने ओर्ने हुन्छ हुँदैन? क्यारिकेचर गर्दा त धेरैले गर्नुहुन्छ, यो कमैले गर्नुहुन्छ, तपाईँको यो दुख्ने कतिको हुन्छ यो प्र्याक्टिस गर्दा?
एकदमै धेरै दुख्छ। अस्ति प्र्याक्टिस गर्दा गर्दै 2-3 दिन त स्वरै बस्यो, स्वर बसेर धेरै दिनपछि खुल्यो, एकदमै धेरै गाह्रो हुन्छ। जस्तै हामी जति पनि कलाकारहरूको गर्छौँ, कलाकारहरूकोमा मलाई एकदमै धेरै गाह्रो लाग्ने धुर्मुस हुनुहुन्छ सीताराम कट्टेल उहाँको। अनि त्यसपछि यो जनावरहरूको कागको भन्दा पनि यो भालेहरूको कुखुराको गर्दा त एकदमै धेरै गाह्रो हुन्छ घाँटीमा।
अनि अन्य धेरैको पनि सक्नुहुन्छ तपाईँले। आजको भिडियोलाई छोटो अनि मिठो कोइलीको सक्नुहुन्छ?
हजुर हजुर, कहिलेको प्र्याक्टिस गरेको छैन सर त्यस्तो।
ठिकै छ, तपाईँको धेरै प्रतिभा छ, तपाईँको प्रतिभालाई हामीले अन्य भिडियोमा ल्याउनेछौँ। आज फ्रन्टलाइनका संस्थापक हामीसँग नभएर हामीले छोटो मिठो इन्टरभ्यू लिएको छौँ। अन्त्यमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठको तपाईँ धेरै मिठो आवाज झिक्न सक्नुहुन्छ। यो भिडियो हेरेपछि श्रीकृष्ण श्रेष्ठको एउटा महसुस होस् होइन, उहाँलाई सम्झन सक्ने एउटा आवाज तपाईँले झिकिदिनु पर्यो।
ठिकै छ, उहाँ यहाँ नभए पनि उहाँको बोली बोल्ने प्रयास गर्छु। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा भएको छु। उहाँले यसरी बोल्नुहुन्थ्यो। उहाँलाई डायलग दिँदा त्यही अब सोइतालाई नै दिउँ, अस्ति कान्छी फिल्म पनि चल्यो होइन, उहाँको अब पहिलेको गर्लफ्रेन्ड पनि बुढी पनि अब अहिले त हुनुहुन्न उहाँ।
औ एउटा कुरा श्वेता, म तिमीलाई मेरो मनबाट माया गर्छु। ए लाटे, यदि तिमीले त्यत्रो फिल्म खेल्यौ तर मलाई एकचोटि सम्झेर भए म तिमीलाई कति धेरै माया गर्छु भनेर त तिमीलाई के थाहा छ र? तर एउटा कुरा, यदि तिम्रो आमाले मलाई भन्नुहुन्छ भने म तिमीलाई लिन अहिले नै आउन सक्छु। तिम्रो मम्मीलाई कुरा गर, बिहेको चाँजो पाँजो मिलाऊ, म तिमीलाई अहिले नै जति बाजा लिएर आउँछु बिहे गर्न। यति भन्दै म पनि टाढा पुग्नुपर्छ, म पनि लाग्छु यहाँबाट। तिमी मलाई जहिले पनि सम्झिराख्नु, म मेरा नेपाली दर्शक महानुभावहरूलाई जहिले पनि माया गरिराख्नेछु। यति भन्दै हजुरहरूले युट्युब च्यानल हेर्दै गर्नु। एकदमै रमाइलो युट्युब च्यानल र राम्रो युट्युब च्यानल भनेको यहीबाट युट्युब च्यानल हो। अब मलाई खासै नाप्दै आएन, तर म यहाँको भिडियोहरू एकदमै धेरै हेर्ने गर्दछु र सम्पूर्णले माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा भएको छु। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार छ।